Hello my dear beautiful friends, नमस्ते फ्याफुल्ला। आज म तपाईँहरूलाई भनिला आलमन्डको टी टाइम केकको रेसिपी सेयर गर्छु है त। यति मिठो, यति राम्रो। यो चाहिँ मैले स्क्रचले बनाएको, एकदमै स्क्रच, एकदम 100%। मैले चाहिँ प्रिमिक्स चाहिँ युज गर्दिनँ र मैले यसरी गरेँ। फर्स्ट अफ अल मैले यो प्रिमिक्स मैले अलरेडी बनाएर राख्छु नि त स्क्रच, अन्त यो सजिलो होस् भनेर अनि मैले आलमन्ड चाहिँ पिसेर चाहिँ हालेँ। त्यसको बादमा यो चाहिँ ड्राई नट्सहरू, यसमा यति धेरै मिक्स नट्सहरू छ कि, अन्त मैले चाहिँ यो चाहिँ प्रिमिक्स, अलिकति प्रिमिक्समा मैले मिक्स गरेर राखेको थिएँ। त्यसको बादमा अलिअलि पानी हाल्दै, यो चाहिँ मैले अलिकति प्रिमिक्समा मिक्स गरेर राखेको कारण चाहिँ मुनि गएर नबसोस् त, एकदम तल चाहिँ बटममा गएर नबसोस् भनेर चाहिँ त्यसरी चाहिँ राखेको। अन्त मैले अलिकति तेल हालेर कट एन्ड फोल्ड मेथडमा चाहिँ मैले चाहिँ यसरी मिक्स गरिदिएँ। त्यहाँबाट मैले यो मिक्स गरेको ड्राई नट्सहरू यसरी हालिदिएँ। छ भने हाल्ने, छैन भने नहाल्ने, तर हाल्दाखेरि चाहिँ एकदम मिठो हुन्छ। काट्दाखेरि चाहिँ कस्तो बाइट्स कस्तो मिठो मिठो हुन्छ नि त है। त्यहाँबाट मलाई कस्तो कस्तो लाग्यो, फेरि मैले उयो पनि हालिदिएँ, कलर हालेँ अलिकति येल्लो कलर, हेर्दा पनि अलिक राम्रो देखोस् भनेर अलिकति मैले भनिला हालिदिएँ, एसेन्स हालिदिएँ। त्यसको बादमा मैले यो टी टाइम केक मोल्ड हो, यो पेपर रेडी टु बेक। यो 160 डिग्रीमा मैले चाहिँ एकदम यो 40 मिनट्स मैले बेक गरेको थिएँ, प्रिहिट गरेर राखेको थिएँ। अन्त फेरि 40 मिनट्स बेक गरेँ। कलर पनि राम्रो देख्छ नि त काट्दाखेरि, अलिक सेतो देख्दैन, यो अलिक येल्लो येल्लो राम्रो देख्छ भनेर चाहिँ मैले यसरी। अन्त यो ड्राई नट्सहरू चाहिँ माथिबाट आलमन्ड हो नि त, त्यो आलमन्ड चाहिँ मजाले हाल्नुपर्छ नि त है। अन्त भित्र पनि पुरै आलमन्ड छ। अन्त यो चाहिँ आलमन्ड मैले पिसेर पनि हालेको छु पाउडर बनाएर। अन्त माथिबाट चाहिँ सबै मिक्स नट्सहरू यसरी मैले डेकोरेसन गरेर कति राम्रो भयो आफ्टर बेकिङ, हेर्नुभयो कति दामी भयो। यसरी नै बनाएर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। बाई।